केही केही मान्छेहरूको आवत जावत भइरहेको हामीले देखिरहेका छौँ। केही केही मान्छेहरू हिँडिरहेका छन्। यी हिजो अस्तिका दिनभन्दा आज अलिकति उकालो पनि जस्तो भइरहेको छ। बजार एकदम देखिरहेका छौँ हामीले। मान्छेहरू साइकलमा बसिरहेका छन्। यी यतिखेर टिकापुरको मेन हाइवेमा छौँ, राजमार्गमा छौँ। यहाँ मान्छेहरू हिँडिरहेको अवस्था छ। हिजो अस्तिको तुलनामा अलिकति केही उकालो भएको चाहिँ हामीले देखेका छौँ। यतिखेर हामी यो क्रिस्टिया आयल स्टोर नजिक पुगिसकेका छौँ। यो टिकापुर चौराहा चोक नजिक केही पुर्यारीमा छौँ। बजार पुरै सुनसान छ, बन्द छ। नयाँ वर्ष आउँदा पनि त्यति नयाँ वर्षको चहल पहल देखिँदैन, किनभने विश्व नै अहिले कोरोना भाइरसको भएको अवस्थामा अहिलेको नयाँ वर्ष नेपालीहरूले पनि लकडाउनमै बसेर मनाएका छन्। हामी तपाईँहरूलाई यो रिपोर्ट गरिरहेका छौँ, विशेष गरेर रिपोर्टको दौरानमा छौँ हामी। यतिखेर यहाँ एकदम सुनसान भएको छ, मान्छेहरूको चहल पहल एकदमै बजार पुरै बन्द छ, बजार बन्द भएको अवस्था देखिरहेका छौँ हामीहरूले। मान्छेहरू एकदम सुनसान भएको छ। जे होस्, नेपालीहरू पनि बुझेका छन्, देशको कोरोनाबाट बच्न सक्ने एउटा मेन उपाय हो यो। बजार पनि पुरा सुनसान छ, पुरा बन्द छ, मान्छेहरू देखाइरहेका छौँ। हामी जाँदैछौँ। यतातिर चाहिँ खासै देखिएको छैन। यहाँ गाडी दृश्य भइरहेको अवस्था पर्ने काम हुँदै गर्दा यो बाटो निस्किरहेको अवस्थामा छ। टिकापुरको यहाँ बाटो पनि निर्माण हुँदैछ। यो निर्माणको कामले चाहिँ पूर्णता पाएको छैन। खास यस्तो अवस्थामा यो कामले पनि पूर्णता पाएको भए पनि राम्रो हुन्थ्यो। विकास निर्माणका कामहरू पनि रोकिएका छन्। यो लकडाउन र कोरोना भाइरसको कारणले गर्दा विकास निर्माणका कामहरू रोकिएका छन्। मेन हाइवे हो जहाँ यो बाटो निर्माण हुँदै गरेको अवस्था बाटो जे होस्, यहाँ चाहिँ कोरोना भाइरस यो कोभिड-19 प्रकोप नेपालमा पनि छ। अहिलेसम्म नेपालमा 12 जनामा देखिसकेको छ। 15 जना भारतीय नागरिकलाई, डडेलधुरामा 3 जना भारतीय नागरिकलाई देखिसके। नेपालमा कोभिड-19को सङ्क्रमणमा पर्नेहरूको सङ्ख्या लागेर बढ्दैछ। हेरौँ के हुन्छ। कोभिड-19 उच्च जोखिममा रहेको नेपाल अहिले अति नै जोखिममा छ। यहाँ मजाले व्यवसाय गरेर यी मान्छे सङ्क्रमणको बेला, यो महामारी फैलिएको बेला व्यवसाय, आफ्ना व्यवसाय गरेर पनि हिँडिरहेका छन् मान्छेहरू। अब कोहीले यस्ता अबुझ व्यक्ति मान्छेहरू पनि छन्, बुझ्दैनन्, उनीहरूका बुझेर या बुझ पचाएका हुन् कि के हो। मजाले तरकारी फलफुल काँक्राको सिजन अहिले काँक्रा बेच्ने, काँक्रा बेच्ने यहाँ चाहिँ कोही मान्छेहरूको आवत जावत छैन। टिकापुर जे होस्, टिकापुरमा यो लकडाउनको पालना गरेको अवस्था देखिएको छ। अब कुनै कुनै मान्छे काम विशेषमा निस्के होला, त्यो आफ्नो ठाउँमा भयो। अति आवश्यक काम बाहेक कोही पनि निस्केका छैन। टिकापुरमा यहाँ पनि मान्छेहरू कोही निस्केका छैन। हामी जाँदैछौँ, हेर्दैछौँ टिकापुरमा के के भइरहेको छ, मानिसहरूले लकडाउनको पालना गरेका छन् या छैनन्, के छ त्यसको अवस्था, हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामी त्यो जानकारी गराउने तर्खरमै छौँ, तपाईँहरूलाई एकदम पूर्णता रूपले जानकारी गराइरहेका छौँ। अब के हुन्छ त यतिखेर यो टिकापुरको बाटोमा छौँ हामी, हामी देखिरहेका छौँ। यो मोटरसाइकलको यात्रामा छौँ, रिपोर्टिङ गरिरहेका छौँ। गाह्रो छ, हामी रिपोर्टिङको दौरानमा छौँ। एकदम जोखिम हुँदाहुँदै पनि हामी उच्च सतर्कता अपनाएर हिँडिरहेका छौँ। विडम्बना, मास्कको सर्टेज छ, हामीले मास्क पनि पाएका छैनौँ। जुन मास्क मिलेको थियो त्यो एउटा एक दिनभन्दा बढी प्रयोग नहुने मास्क भएको हुनाले अब मास्क पनि नपाएको अवस्था छ। यो टिकापुरको यो भित्री गाउँको बाटो हो। यहाँ चाहिँ त्यति खासै चहल पहल छैन। गाउँका बाटोहरू भए पनि गाउँले बस्तीहरूमा पनि चहल पहल खासै देखिँदैन। हामी रिपोर्टिङको दौरानमा टिकापुरमा छौँ। आज टिकापुरमा के के छ, के के भइरहेको छ, गाउँभित्रका बस्तीका मान्छेहरू भित्रै बस्नु भएको छ या छैन, त्यसको हामी रिपोर्ट गर्ने तयारी गरिरहेका छौँ। त्यो जुटेका छौँ। यहाँ पातलो पातलो मान्छे देखिरहेका छन्। आजको यो टिकापुरको रिपोर्टिङको क्रम अब लगभग लगभग हामी टुङ्गाउँदैछौँ। हामी टिकापुर गन्तव्य स्थानमा पुग्दैछौँ।